यतिखेर हाम्रा सहकर्मी नरेन्द्र महतरा चितवनमा यो रास्वपाको महाधिवेशनको स्थलबाट प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ। त्यहाँको ताजा स्थिति के छ उहाँबाट जानकारी लियौँ। नरेन्द्रजी, के छ अहिले तपाईँले देखिराख्नु भएको ताजा जानकारी, त्यहाँको महाधिवेशन स्थलको ताजा जानकारी हामीलाई सबै देखिरहेको दृश्यमा बयान गरिदिनुहोस् न।
कोमलजी, यति बेला म चितवन उद्योग सङ्घको यो परिसरमा छु। यो ठाउँमा भोलिदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सत्र सुरु हुँदैछ र केही समय अगाडि हामी पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनको उद्घाटन स्थलमा थियौँ। त्यो उद्घाटन स्थलमा कार्यक्रम सकिसके पश्चात हामी यहाँ आइपुगेका छौँ र यहीँबाट भोलिदेखि बन्द सत्र सुरु हुँदैछ। सँगसँगै निर्वाचनका कार्यक्रमहरू यहीँबाट सुरु हुँदैछन् र हामी पृष्ठभूमि देख्न सक्छौँ यही हलभित्र यति बेला निर्वाचनका सामग्रीहरू पनि प्रहरीको निगरानीमा राखिसकिएको अवस्था छ र देशभरबाट आएका महाधिवेशन प्रतिनिधि नेता कार्यकर्ताहरूलाई यही ठाउँमा खानाको व्यवस्थापन पनि गरिएको हामीले जानकारी प्राप्त गरेका छौँ र केही समयभित्रमा उद्घाटन सत्रबाट पार्टीका नेता कार्यकर्ताहरू, महाधिवेशन प्रतिनिधिहरू यहाँ जम्मा हुने हामीले जानकारी प्राप्त गरेका छौँ। कोमलजी,
जस्तो नरेन्द्रजी, जब एकदम चासोका साथमा हेरिएको प्रधानमन्त्रीज्यूको सम्बोधन आयो यो बन्द उद्घाटन सत्र सकेपछि, त्यसपछि पक्कै पनि तपाईँले त्यहाँ उपस्थित कार्यकर्ताहरूसँग, उहाँकै कार्यकर्तासँग, विपक्षीहरूसँग पनि कुरा त पक्कै पनि गर्नुभयो होला। त्यसपछि उहाँहरूको बयान, उहाँहरूको भनाइ चाहिँ के छ?
पक्कै पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसदमा उठिरहेका प्रश्नहरू सँगसँगै जनतामा खेलिरहेको कौतूहलताको विषयमा यहीँबाट जवाफ दिएका छन्। खास गरी सीमाको विषयमा, सीमा विवादको विषयमा संसदको रोस्टमबाट उभिएर प्रधानमन्त्रीले जुन खालको अभिव्यक्ति दिएका थिए त्यो अभिव्यक्तिको विषयमा संसदमा विपक्षी दलहरूले निकै नै विरोध गरिरहेको अवस्था छ। त्यो विषयमा पनि आज उनले यहीँबाट जवाफ फर्काएका छन्। खास गरी राष्ट्रियताको सवालमा आफू दृढ रहेको उनको दाबी छ। अर्कोतर्फ अन्य तेस्रो राष्ट्रको मध्यस्थतामा यो विषय सुल्झाउन खोजिएको भन्ने जुन खालको एउटा बहस सिर्जना भइरहेको छ त्यो नभएको उनले सो दाबी पनि गरिरहेका छन्। अर्कोतर्फ अख्तियारलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर उनीहरूलाई चाहिँ जुन खालको छलफलमा बोलाएर थुनेरै जुन खालको काम कारबाही अगाडि बढाएको भन्ने विषय यति बेला बहसमा आइरहेको छ, त्यो विषयमा पनि प्रधानमन्त्री बालेन्द्र शाहले जवाफ दिएका छन् र सँगसँगै उनले यस्तो पनि दाबी गरेका छन्, अख्तियारलाई 5 घन्टा मात्रै होइन, अब परेको खण्डमा 5 वर्षसम्म समेत छलफल गर्न सकिने उनको दाबी छ। यो भइसकेपछि कार्यकर्ताहरूमा, नेताहरूमा उनको अभिव्यक्तिपछि उत्साह त छँदै थियो। खास गरी विपक्षी दल जो यो महाधिवेशनमा सहभागी भए, नेपाली काङ्ग्रेस लगायतका अन्य दलहरू, अन्य दलका नेताहरू सहभागी भए, उनीहरूले पनि यसलाई अब त्यति सकारात्मक रूपमा लिएको त देखिँदैन। खास गरी नेकपा एमाले राष्ट्रियताको सवालमा राष्ट्रिय स्वतन्त्र पार्टीको अडान के हो, राष्ट्रिय स्वतन्त्र पार्टीको ध्येय के हो, त्यो विषयमा पनि प्रश्न उठाइरहेको छ र कार्यकर्ताहरूले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिपछि प्रशंसा गरिरहेका छन्। त्यो हलमा यो अभिव्यक्ति दिइसकेपछि तालीको गुन्जाहट हामीले देखिरहेका थियौँ र विपक्षी दलहरूले यसलाई आलोचनाका रूपमा ग्रहण गरिरहेको अवस्था छ। कोमलजी,
जस्तो अघि गगन थापा कङ्ग्रेसका सभापतिले नि भन्नुभएको थियो चितवन निलो देख्यौँ भन्ने कुरा उहाँले गर्नुभएको थियो। तपाईँ जसरी चितवन जानुभयो, तपाईँले देखिराख्नु भएको दृश्य सजावटहरू चाहिँ के थियो? जसरी तपाईँ पहिलो पनि नेकपा एमालेको कङ्ग्रेसको महाधिवेशनमा पनि तपाईँले नै यसरी नै रिपोर्टिङ गर्नुभएको थियो, त्यो दृश्य पनि अलिकति हामीलाई बताइदिनुहोस् न, के थियो, कस्तो थियो सजावटहरू?
पक्कै पनि यति बेला चितवनका विभिन्न चोक चोकहरूमा, सडकहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका ब्यानरहरू, झन्डाहरू अङ्कित गरिएको छ। विभिन्न ठाउँहरूमा सजावट एकदमै भव्य बनाइएको छ। मुख्य मुख्य चोकहरूमा पार्टीका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बालेन लगायतको तस्बिर अङ्कित ब्यानरहरू यति बेला प्रदर्शन गरिएको छ। र यति बेला समग्र रूपमा भन्दै गर्दाखेरि जसरी तपाईँले काङ्ग्रेस सभापति गगन थापाको प्रसङ्ग उठाउनुभयो, उहाँले महाधिवेशन स्थलबाटै चितवन नै निलो भएको दाबी गर्नुभएको थियो। हामी सरस्वती यहाँ घुम्दै गर्दाखेरि पनि त्यही देखिरहेका छौँ। पार्टीका विभिन्न झन्डाहरू र सँगसँगै सभापति वरिष्ठ नेताहरूको तस्बिर अङ्कित ब्यानरहरू ठाउँ ठाउँमा राखिएको छ र अन्य दलहरू जसरी नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका दलहरूको जुन खालको महाधिवेशन हामीले भोगिसकेका छौँ, त्यो महाधिवेशनमा जुन खालको व्यवस्थापन हुन्थ्यो, त्यो खालको तयारी हुन्थ्यो र यहाँ पनि त्यस्तै त्यस्तै देखिएको छ। तथापि गर्मी भएका कारण, मौसमका कारणले यहाँ निकै समस्या सिर्जना गरिरहेको छ र यहाँ अवलोकनका लागि आएका सँगसँगै देशभरबाट आएका महाधिवेशन प्रतिनिधिहरूले समेत केही असहज अवस्था सिर्जना गरिरहेको हामीसँग टिप्पणी गरिरहनु भएको छ। यही विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी चितवन जिल्लाका सभापति मिनी माधव खनालसँग जोडिन चाहन्छु अलिकति विस्तृत जानकारीका लागि। नमस्कार।
हजुर, धन्यवाद।
यति बेला हामी यो बन्द सत्र हुने ठाउँमा छौँ। प्रक्रिया के हुन्छ, कति बजीबाट बन्द सत्र सुरु हुन्छ, के छ
यस बन्द सत्रको प्रक्रिया चाहिँ हाम्रो भोलि बिहानबाट सुरु हुन्छ। प्रथम चरणको हाम्रो एउटा कार्यतालिका प्रकाशन भएको के छ भने बिहानबाट हामी प्रतिनिधिहरूको कार्डहरू चाहिँ डिस्ट्रिब्युसन गरिन्छ। तत्पश्चात 7:30 बजेबाट अहिलेसम्म केन्द्रीय समितिले पारित गरेका निर्णयहरूलाई यहाँ फ्लोरमा लिएर आएर एउटा अनुमोदन, प्रतिनिधिहरूद्वारा अनुमोदन गराउने काम गरिन्छ र त्यस पछाडि पार्टीका साङ्गठनिक प्रतिवेदनहरू, पार्टीका आर्थिक प्रतिवेदनहरू र सभापतिज्यूको प्रतिवेदनसँगै त्यो एउटा दोस्रो सत्रको निर्वाचनभन्दा अगाडिका कार्यक्रमहरू टुङ्गिन्छन् र 3:30 बजे 4 बजे चाहिँ उम्मेदवार आह्वान हुने अहिलेको प्रारम्भिक कार्यतालिकामा त्यसरी नै प्रकाशन गरिएको छ।
कार्यतालिका सर्ने सम्भावना छ कि छैन?
त्यस्तो सर्ने छैन। अब यी निर्वाचनको प्रक्रियासम्म उम्मेदवारहरूले उम्मेदवारी नदिन्जेलसम्मको प्रक्रियामा त्यति कम्प्लेक्सिटी नहुने हुनाले सर्ने सम्भावना देखिँदैन।
हस्, धन्यवाद।
हस्, thank you.
पक्कै पनि मैले राष्ट्रिय स्वतन्त्र पार्टीका चितवन जिल्लाका सभापति मिनी माधव खनालसँग यो बन्द सत्रको विषयमा सँगसँगै निर्वाचन कार्यतालिकाको विषयमा यहाँलाई जानकारी गराएँ। कोमलजी,
नरेन्द्रजी, जसरी चितवनमा चाहिँ देशैभरबाट राष्ट्रिय स्वतन्त्र पार्टीका झन्डै 4000 प्रतिनिधि उपस्थित भएका छन्, तिनीहरूको व्यवस्थापन चाहिँ कसरी भइरहेको छ?
व्यवस्थापन होटलमा बस्ने सँगसँगै अन्य व्यवस्थापनहरू महाधिवेशन प्रतिनिधि स्वयंले गरिरहेको अवस्था छ र खानेकुराको व्यवस्थापनका लागि यति बेला यही चितवन उद्योग सङ्घको हलमै त्यसको व्यवस्थापन भइरहेको छ। अन्य कुराहरू, यातायातको कुराहरू, अन्य बस्ने ठाउँहरूको व्यवस्थापन महाधिवेशन प्रतिनिधि स्वयंले गरिरहेको अवस्था छ। लक्ष्मणजी,
अब जसरी प्रधानमन्त्री बालेन शाहदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसम्म चितवनमा आफ्नो महाधिवेशनका लागि गइरहनु भएको छ, उहाँहरूको बसाइको व्यवस्थापन कस्तो छ? राष्ट्रिय स्वतन्त्र पार्टीको आकस्मिक बैठकको लागि उनीहरूले आफ्नो सम्पर्क कार्यालय कहाँ स्थापना गरेका छन्, के छ यसको व्यवस्था?
अहिले ठ्याक्कै सम्पर्कको लागि हामीलाई ठ्याक्कै यो जानकारी छैन। तथापि हामीले यो वाट्सएप ग्रुप मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीका गतिविधिहरू जानकारी लिइरहेका छौँ। अब प्रधानमन्त्री बालेन्द्र शाह बालेन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला कहाँ बस्नुहुन्छ त्यो हामीलाई ठ्याक्कै अहिले त जानकारी छैन। तथापि उहाँहरू चितवनकै विभिन्न होटलहरूमा नै व्यवस्थापन भइरहेको भन्ने चाहिँ खबर प्राप्त भइरहेको छ। लक्ष्मणजी।